महात्मा गान्धी एक भारतीय अहिंसावादी नेता जसको इमान्दारिता तथा सरल जीवनशैली र त्यागको बारेमा प्रश्न उठाउने ठाउँ नै छैन। तर उनको जीवनको भित्री बाटो भने निकै रोचक छ। अर्थात् महान छन् भने उहाँको राम्रो कुराको चर्चाले कमजोरीहरू लुक्ने गर्दछ। आज उनै महात्मा गान्धीका यौन लीलाको बारेमा चर्चा गर्दैछु। बेलायती चर्चित इतिहासकार जेड एडम्सले आफ्नो पुस्तक गान्धी नेकेड एम्बिसनबाट यो सामग्री साभार गरिएको हो। सादा जीवन, उच्च विचारका धनी, विश्व प्रसिद्ध अहिंसावादी नेता महात्मा गान्धीका विषयमा सार्वजनिक गरिएका यस्ता आश्चर्यजनक तथ्यहरू धेरैले पत्याउन पनि सकेका छैनन्। लेखकले महात्मा गान्धीको जवानी निकै रसरङ्गपूर्ण रहेको र बुढेसकालमा समेत गान्धी निकै भोगिरहेको दावी गरेका छन्। उनको पुस्तकका अनुसार महात्मा गान्धीले आफ्नो श्रीमतीलाई दैनिक जसो कुटपिट गर्थे। जब गान्धीका बुवा मृत्युशैयामा थिए र अन्तिम सास लिइरहेका थिए, त्यसबेला पनि गान्धी परस्त्रीसँग सहवासमा व्यस्त थिए। लेखकको दावी अनुसार गान्धी परस्त्रीसँग सहवासमा लिप्त हुन्थे। उनले आफ्नो आश्रममा रहेका दुईजना बेलायती महिलासँग आध्यात्मिक विवाह समेत गरेका थिए। महात्मा गान्धी आफ्नो 12 वर्षकी भतिजीसँग पनि नाङ्गै सुत्थे। उनी आफ्नो काम वासना नियन्त्रणको क्षमताको जाँच गर्न भन्दै विभिन्न महिलासँग निर्वस्त्र सुत्ने गर्थे। गान्धीले आफ्नो आश्रमलाई यौनको प्रयोगशाला बनाएका थिए। त्यहाँ रहेका केटाकेटीहरूले गान्धीसँगै नाङ्गै नुहाउन पर्थ्यो र नाङ्गै सुत्नु पर्थ्यो। यद्यपि उनीहरूले कुनै पनि छिल्लिएको कुरा गरे भने कारबाही हुन्थ्यो। गान्धीले त्यहाँ आउने महिलासँग श्रीमान नलिकन आउन भन्थे र यौनको इच्छा भएमा चिसो पानीले नुहाउन सल्लाह दिन्थे। गान्धीकी निजी सचिव सुशीला नायरकी सुन्दरी बहिनी सानैदेखि गान्धीलाई आफ्नो जिउ सुम्पिएकी थिइन्। उनले गान्धीसँगै नाङ्गै नुहाउन तथा सुत्नु पर्थ्यो। आफ्नो करतुतलाई छोप्नका लागि गान्धी भन्थे, जब उनले नुहाउँथिन् मैले आँखा बन्द गर्थे। उनले नाङ्गै नुहाएकी छिन् वा कट्टु लगाएकी छिन् मैले देख्दिनथे, तर जिउमा साबुन दल्दाखेरि आउने आवाजले भने पत्तो लाग्थ्यो। विभिन्न तथ्य अनुसार गान्धीको धेरै महिलाहरूसँग नजिक रहेको देखाउँछ। कुनै पारिवारिक होला, कुनै राजनीतिक तथा कुनै व्यक्तिगत होला। लेख तथा दाबी फरक फरक छन्। सरला देवी चौधरीसँग उनी नजिक भएको थियो। पछि गान्धीले सरला देवी आफ्नो आध्यात्मिक श्रीमती भएको स्वीकार गरेका छन्। सरला रविन्द्रनाथ टैगोरकी भतिजी हुन्। गान्धी र सरलाले खादीको प्रचारका लागि भारतको भ्रमण गरे। दुवैको सम्बन्धको जानकारी गान्धीको नजिकलाई पनि भयो। हक जमाउने सरलाको बानीका कारण गान्धी पछि बिस्तारै टाढा भए। केही समयपछि हिमालयमा एकान्तवासको समयमा सरलाको मृत्यु भयो। भारतीय राष्ट्रिय काङ्ग्रेसको पहिलो महिला अध्यक्ष हुन् सरोजिनी नायडू। गान्धीको गिरफ्तारीपछि नुन सत्याग्रहको अगुवाई सरोजिनीको काँधमा थियो। सरोजिनी र गान्धीको पहिलो भेटघाट लन्डनमा भएको थियो। राजकुमारी अमृत कौर शाही पारिवारिक पन्जाबको कपुरथला राजा सर हरनाम सिंहकी छोरी हुन्। राजकुमारी अमृत कौरलाई गान्धीको सबैभन्दा नजिकको सत्याग्रहीहरूको रूपमा गनिन्थ्यो। बदलामा सम्मान र सम्बन्धमा राजकुमारीले कुनै पनि कुरा बाँकी राखिनन्। स्वतन्त्र भारतको पहिलो स्वास्थ्य मन्त्री बन्ने सौभाग्य पनि अमृत कौरले नै पाएकी थिइन्। डाक्टर सुशीला नेथर महात्मा गान्धीको निजी डाक्टर हुन्। मनु र आभा बाहेक प्राय गान्धी जसको काँधमा आफ्नो बुढा हात राखेर सहारा लिन्थे त्यसमा सुशीला पनि हुन्थे। भारत छोडो आन्दोलनको समयमा उनी कस्तुरबा गान्धीसँगै मुम्बईबाट गिरफ्तार भइन्। सुशीला गान्धीको ब्रह्मचार्यमा गरेको प्रयोगमा समेत सामेल थिइन्।